जुठोबाट टिपेर मार्नको लागि ढोकाबाट निस्किँदै हुनुहुँदो रहेछ। अनि एक्कासी पिँढीमा चिप्लेर लडेर यस्तो भयो डाक्टर साहब।
मनभित्र अनेकौं कल्पनाको घुइँचो लाएपछि मान्छेले सुनसान ठाउँ खोज्दो रहेछ गीता। मैले यहाँ आज तिमीलाई तिम्रो मन दुखाउन लागि बोलाएको।
त्यो अलक्षिणी त्यो घरमा बसुन्जेलसम्ममा म त्यो घरमा पाइलै टेक्दिनँ।
के कुरा गर्नुभएको आमा तपाईँले? अबदेखि देवीले कहिले पनि त्यस्तो गर्दिनन्, मेरो विश्वास गर्नुहोस्। म देवीलाई जसरी भए पनि सम्झाउँछु।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
होइन, आमा कहाँ जानुभयो? जताततै खोजिसकेँ, कहीँ पनि भेटिनँ।
यो संसारमा सबैभन्दा धेरै माया गरेको मान्छे हो तिमी। कसरी सोच्न सक्यौ कि म तिमीलाई धोका दिन सक्छु भनेर? बरु म मृत्यु रोज्न सक्छु सरिता, तर तिमी बाहेक अरू कसैलाई पनि रोज्न सक्दिनँ। मैले गरेको माया यति कमजोर थिएन कि तिमी आउँदैन भनेर आशै मारेर बस्ने।
मैले जे देखेँ त्यो विश्वास गर्न सक्दैनथेँ, तर सन्देश, तिमीले मेरो विश्वास तोड्यौ।
मैले तेरो बिहे फिक्स गरिदिएँ नि। जुन बहिनीले आफ्नो दाईको मान राख्छ त्यो दाई संसारको सबैभन्दा भाग्यमानी दाई हुन्छ। आज मलाई पनि संसारकै भाग्यमानी दाई भएको जस्तो महसुस भइरहेको छ बहिनी।
यही देवीलाई थाहा होला नि सबै कुरा। आजभोलि आमालाई देखिसहन्नन्, कतै यिनले नै केही गरेर आमामाथि झुटो आरोप पो लगाएकी हुन् कि?
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुस् है माने काका।
देख्यौ होइन आकाश बाबु, मैले सानो स्वरमा केही भन्दा यिनको यति धेरै चित्त दुख्छ।
हेलो
सानीमा नमस्कार।
नमस्कार। तैँले त धेरै दिन पछाडि पो सम्झिस् त बाबु।
आमा त्यहाँ आउनुभएको छ र सानीमा? हिजोदेखि आमा घरमै हुनुहुन्न। आमाको हात भाँचिएको भएर मैले हस्पिटल लगेर गएको थिएँ। अनि म दबाई किनेर आउँदाखेरि आमा त हस्पिटलको बेडमै हुनुहुन्न थियो।
म सिधा सिधा प्रश्न सोध्छु, तपाईँ पनि नढाँटिकन सिधा सिधा उत्तर दिनुहोला। सारा समाजले भनिरहेका छन् तपाईँहरू सासु बुहारीको सम्बन्ध राम्रो छैन भनेर। अनि घरको अवस्थाले पनि सबै कुरा प्रष्ट बताइरहेको छ। ल भन्नुहोस्, लास कहाँ लगेर लुकाउनु भयो?
सबै देखेको कुराको अर्थ सोचेको जस्तो हुँदैन सर। मलाई आमाको बारेमा के पनि थाहा छैन। जुन आरोप म माथि लाउनु भएको छ नि सर, त्यो आरोप सरासर झुट हो। हो, म मान्छु आमासँगको सम्बन्ध मेरो त्यति राम्रो छैन, तर त्यसको कारण म होइन कि स्वयं आमा हो। आमाले नै मलाई देखिसहनुहुन्न थियो। जुन बर्को र रगत भेटाउनु भयो, जुन चक्कु भेटाउनु भयो, ती कुराहरूसँग आमालाई मैले मारेको प्रश्न हुँदैन सर। आमाको बर्को ओढेर कोही अन्जान मान्छे हाम्रो घरमा छिरेको थियो। ऊ हाम्रो घरको लाल पूर्जा चोर्ने उद्देश्यले आएको थियो। त्यही लाल पूर्जा छुटाउनको लागि मैले चक्कुको प्रयोग गरेँ। त्यो रगत त्यही मान्छेको हो।
मलाई त लाग्छ त्यो मान्छेलाई आमाले नै पठाउनु भएको हो सर। वास्तवमा हेर्ने हो भने पीडित आमा होइन, पीडित त म हो।
तपाईँलाई मैले बोल्ने समय दिएँ, त्यसको मतलब यो होइन कि तपाईँको मनमा जे जे कल्पना लाग्यो त्यो त्यो बोल्नुहोस् भनेर। तपाईँले झुट या सत्य जे बोले पनि त्यसको जरा पक्र्न हामीलाई त्यति समय लाग्दैन। सत्य पत्ता नलागुन्जेलसम्म तपाईँ हाम्रो हिरासतमै बस्नुपर्छ।
अपराध साबित नभएसम्म हिरासतमा राख्न पाइँदैन सर।
अपराधको शङ्का लागेको मान्छेलाई राख्ने भनेकै हिरासतमा हो। हाम्रो नजरमा अहिले सबै सबुत तपाईँको विरुद्धमा छ। त्यही भएर तपाईँ सबै सबुत पत्ता नलागेसम्म तपाईँ हाम्रो हिरासतमा बस्नुपर्छ। लीलाजी, उहाँलाई लगेर थुनिदिनुहोस्।
के भन्नुहुन्छ? छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् भनेको।
बाबु, के भयो तँलाई? कसरी यो चोट लाग्यो? ए बाबु, भन्न। ए दिदी,
त्यो देवी त साह्रै राक्षसनी जस्तै रहेछ आमा, डेन्जर रहेछ, झन्डै मारिन मलाई, बाल बाल बचेर आयो आमा। योजना अनुसार सबै कुरा ठिकै चलिरहेको थियो आमा, तर जब म लाल पूर्जा लिएर त्यहाँबाट फर्किने बेलामा अचानक त्यो देवी आइपुगे कताबाट। त्यसले मेरो हातको लाल पूर्जा देख्ने बित्तिकै त्यसले आफ्नो उग्र रूप देखाउन थाल्यो आमा। न त लाल पूर्जा हात पर्यो, न त मैले त्यसलाई केही गर्न सकेँ।
त्यसले त तेरो अनुहार देखिन नि बाबु, कि देखि देखि भने त बर्बादै हुन्छ नि बाबु।
तपाईँकै बर्को ओढेर गएको थिएँ म। मेरो अनुहार त्यसले पक्कै पनि देखिन होला देख्न चाहिँ, तर अनुहार हेर्नको लागि निकै कोसिस गर्दै थिएँ त्यसले। तपाईँ कसरी बसिराख्नु भएको छ ठुली आमा त्यो घरमा? त्यसले म माथि देखाएको बलले त म आफै चकित परेँ, झन् तपाईँमाथि त त्यसले कति बल देखाउँदियो। यदि यस्तै पारा हो भने ठुली आमा कुन दिन त्यसले तपाईँलाई मार्छे।
त्यही डरले त म यहाँ लुकेर बसेको छु नि। कमसेकम आफ्नो घरको लाल पूर्जा मात्रै आफ्नो साथमा भइदिएको थियो भने केही साहस आउँथ्यो। तर आफूसँग न लाल पूर्जा छ, न बलै छ, न छोरै छ।
चिन्ता नगर्नुहोस् दिदी, तपाईँको साथमा हामी छौँ। हामी हुन्जेलसम्म हजुरले केही डर मान्नु पर्दैन। एकपल्ट हार भयो भनेर प्रयास गर्न छोड्नुहुन्न दिदी, के थाहा अर्को प्रयासमा हाम्रो जित पो हुन लेखेको छ कि।
मलाई त यो घटना घटेकै छैन जस्तो लाग्छ। देवी बहिनीलाई फसाउनको लागि कसैले ठुलो चलखेल रचेको जस्तो लाग्छ मलाई। सायद आमालाई पुलिस लगाएर नखोजी हामी आफैले खोजेको भए यतिखेर देवी हामीसँगै हुन्थिन्।
देवीलाई पुलिसहरूले अनावश्यक रूपमा लिएर गएका हुन् गम्बु दादा। देवी निर्दोष थिइन्। सासू बुहारीको जस्तोसुकै खटपट परे तापनि मैले जतिको उनीहरू दुवैजनाको मन अरू कसैले बुझ्न सक्दैन। देवीले आमाको कुभलो चिताउने र दुःख दिने काम कहिले पनि गर्न सक्दिनन्। कसैले आरोप लाउँछ भने पनि म विश्वास गर्दिनँ। यदि आएर पुष्टि भइहाल्यो भने पनि मलाई विश्वास गर्नको लागि महिनौ लाग्छ दाइ।
तिमीलाई आमाप्रति त्यति धेरै विश्वास छ भने आमालाई केही पनि भएको छैन, तिमी ढुक्क हौ। तर आमा नभेटिन्जेलसम्म देवी हिरासतबाट छुट्टिन्छन् जस्तो मलाई लाग्दैन। त्यसको लागि त कि लास फेला पार्नु पर्यो कि सास फेला पार्नु पर्यो। हेलो।
हेलो। हामीले जतिसुकै केरकार गरे पनि देवीले सत्य सत्य कुरा बोलिन। उसको ज्यानले दुःख पाउनु अगावै सत्य कुरा के हो भन आकाश, नत्र देवीलाई सघाएको अपराधमा तँ पनि जेल जानु पर्ला।
के कुरा गर्नुभएको सर? देवी निर्दोष थिइन्, उसले आमालाई केही पनि गरेकी छैनन्।
तिमीहरू कति लेडे ढिपी गर्छौ हँ? देवीको कोठामा आमाको बर्को भेटिनु, भुइँभरि रगतको छिटा भेटिनु, चक्कुमा समेत रगतै रगत लागेको भेटिनुको अर्थ के हो भन त? कहानी बनाउँदैमा सबै कुरा पत्याउनु पर्ने हामीले? ल, कहानी त सबै पत्याइदिउँला, तर आमाको बर्को उडेर आउने केटा को हो त्यो त खुलाउन सक्नु पर्यो नि। आफू उम्किनको लागि कुनै निर्दोषमाथि आरोप लगाउनु त्यो त झन् ठुलो अपराध हो आकाश।
मेरो कुरा त सुन्नुहोस् सर।
मैले फोन आफ्नो कुरा गर्न गरेको, तेरो कुरा सुन्न गरेको होइन। समाजले देखेको कुरा र भनेको कुराले पनि देवी नै अपराधी साबित हुन्छ। आमामाथि धेरै पटक ज्यान मार्ने धम्की आएको कुरा पनि सुन्नमा आएको छ। यो सब हुँदाहुँदै पनि तँ देवीकै पक्ष लागेको देखिन्छ। यदि कानुनी रूपमा पनि तैँले हामीलाई राम्रोसँग साथ दिन सकेनस् भने तँ नराम्रोसँग फस्छस्, यति कुरा याद गर।
सन्देश बाबु, तपाईलाई मेरी नन्दलाई अनेकौं लालचना लाएर मेरी नन्दको जिन्दगी बर्बाद पारिदिनु भनेकी थिएँ, तर अहिले आएर आफ्नो सोच देखेर आफैलाई पश्चाताप भएको छ। साइनोले उनी मेरी नन्द भए पनि उनी मेरी बहिनी जस्तै हुन्। अहिले तपाईहरूको प्रेम छुटाएर मेरो बुढाले नन्दको बिहे अर्कैसँग गरिदिन खोज्दा मेरो मन पनि उत्तिकै पोलेको छ। त्यही भएर कसरी हुन्छ तपाईँले यो बिहे रोकिदिनुहोस्। यो अहिले बिहे हुन लागेको केटा पक्कै पनि राम्रो छैन। यदि नानीको बिहे उसँग भयो भने नानीको जिन्दगी बर्बाद हुन्छ। बरु तपाईँहरू दुवैजना यो ठाउँबाट भागेर कतै टाढा जानुहोस्। बहिनीलाई म सम्झाउँछु।
मैले जसो तसो बहिनीको खुसी फर्काउन खोजिरहेको छु। अब पनि फेरि तैँले मेरो बहिनीको खुसीमा तगारो गर्न आइस् भने नि तैँले सोच्न पनि सक्दैनस् म के गर्छु भनेर।
आज बहिनीलाई हेर्नको लागि केटाको परिवारहरू आउँदैछन्। तेरो कारणले गर्दा मेरो बेइज्जत भयो भने राम्रो हुने छैन। फेरि तँलाई पहिला जस्तो गरी मैले बाँधेर राख्न परोस्, याद गर।
सर नमस्कार।
नमस्कार।
सर, मैले हजुरसँग जे जे कुरा गरेँ त्यो सबै सत्य हो। यदि म प्रति शङ्का लाग्छ भने हजुरले मलाई पनि जेल हाल्न सक्नुहुनेछ। कानुनी रूपमा हजुरलाई जे जे कुरामा सहयोग गर्न सक्छु त्यो सबै गर्नेछु सर। बिन्ती छ, देवी निर्दोष छे, उसलाई छोडिदिनुहोस्।
ए, यही भन्नको लागि यहाँ आएको?
सर, देवीलाई पनि भेट्न मन लागिरहेको छ, एकचोटि उसलाई भेटाइदिनुहोस् न।
हालदार साहब, त्यो देवी भन्ने मान्छेलाई मात्रै 10 मिनट भेट गराइदिनु त।
हस् सर, आउनुहोस् मसँग।
देवी,
बुढा,
ल धेरै बेर नबस्नु होला। देवी, तिमी फिल नगर देवी, म जसरी भए पनि आमालाई खोजेर ल्याएर तिमीलाई निर्दोष साबित गराएर यहाँबाट निकालेर छोड्छु। यो मेरो वचन भयो।
मैले जे जति बोले त्यो सबै सत्य हो बुढा। अरूहरूले विश्वास नगरे पनि हजुरले त विश्वास गर्नुहुन्छ नि है। त्यो मान्छे को हो मलाई पनि थाहा छैन। यदि मैले त्यतिखेर नरोकेको भए लाल पूर्जा पनि लिएर जान्थ्यो। मैले हाम्रै घर बचाउनको लागि यो सब गरेको थिएँ, तर मैले राम्रो गर्नु खोज्दा खोज्दै मै नराम्रो हुन पुगेँ। मलाई थाहा छैन अब यसरी कहिलेसम्म पो जेलमा बस्नुपर्ने हो।
मैले भने त म तिमीलाई यो जङ्गलबाट जसरी भए पनि निकाल्छु। आकाश पातल जहाँबाट भए पनि म आमालाई खोजेर लिएर आउँछु। तिमीलाई निर्दोष साबित बनाउनको लागि भए पनि मैले आमालाई खोज्नुपर्छ देवी। त्यसैले तिमी नरौ देवी, नरौ, नरौ देवी।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
काका नमस्कार। आमा त्यहाँ आउनुभएको छ त? ए छैन है। दाइ, केही दिनदेखि यता आमा गायब हुनुहुन्छ, त्यहाँ आउनुभएको छ त? त्यहाँ पनि आउनुभएको छैन? ए हस् हस्।
दिदी, आकाशको फोन।
के भन्दो रहेछ उठा?
हेलो बाबु, आमा भेटिनु भयो त?
छैन सानीमा, मैले हर प्रयास गरेँ। गाउँ समाज साथीभाइ इष्टमित्र जताततै मैले फोनबाटै कन्ट्याक्ट गरिरहेको छु, तर आमा यहाँ आउनुभएको छ भनेर कसैले पनि भन्नुभएको छैन।
अहिले देवीलाई पुलिसले शङ्का गरेर जेलभित्र राखेको छ। यदि आमा भेटिनु भएन भने सारा आरोप देवीमाथि जान्छ अनि पुलिसले देवीलाई जेल चलन गर्छ। लौ न सानी, जसरी भए पनि देवीलाई जेलबाट छुटाउनु पर्यो। तपाईँसम्म त्यस्तो ठुलो मान्छे कोही छैनन्? यदि छन् भने उनीहरूको भनसुनीले गर्दा हुन्छ कि अथवा के गरेर हुन्छ, जसरी भए पनि देवीलाई जेलबाट छुटाउनु पर्यो। यति काम चाहिँ हजुरले गरिदिनु पर्यो।
मैले पनि दिदीलाई आफ्नो तर्फबाट खोज्नलाई हर प्रयास गरिरहेको छु, तर दिदीलाई भेटाउन सकेकी छैन। सुभाषलाई खोज्न पनि लगाएकी छु, तर उसले पनि राम्रो समाचार ल्याउन सकेको छैन। हेर आकाश, कसैमाथि यति धेरै विश्वास गर्दा आत्मघाती हुन सक्छ। तैँले देवीमाथि गरेको विश्वास एउटा घात पनि हुन सक्छ। आँखा चिम्मा गरेर कसैमाथि यति धेरै विश्वास गर्नु आफैमा मूर्ख बन्नु हो। त्यही भएर मैले भनेको मान्छेस् भने एकपल्ट देवीलाई पनि दोषीको नजरले हेर। यदि उसले अपराध लुकाउन खोजेकी रहेछ भने पाप तँलाई पनि लाग्छ। तैँले जसलाई गुमाइस् नि ऊ तेरी आमा हो, यो कुरा विचार राख। दिदी, अब हामीले नयाँ खेल खेल्नुपर्छ। यदि तपाईँ भेटिनुभयो भने कहाँ गएकी थिइस्, कोसँग गएकी थिइस्, के गरिस् भनेर प्रहरीको अर्को अनुसन्धानको खेल सुरु हुन्छ। त्यसपछि देवी जेलबाट छुट्छे। तपाईँले प्रहरीलाई घुमाउनु भएको आरोपमा तपाईँ आफै जेल पर्न सक्नुहुन्छ दिदी। त्यही भएर तपाईँ जति सक्दो लुकेर बस्नुपर्छ। जबसम्म देवी जेल चलान हुँदिन त्यतिन्जेलसम्म तपाईँ बाहिर निस्किन हुँदैन दिदी।
चिया लिनुहोस्।
लिउ हजुर।
केटीलाई पनि देख्न पाए हुन्थ्यो।
ए बहिनीलाई म बोलाउँछु।
तपाईँ बस्नुहोस्, बहिनीलाई म लिएर आउँछु।
ल ल।
नानी, भाउजू, अब म के गर्ने? आफूलाई सम्हाल्नुहोस्, यसरी नरुनुहोस् न। के गर्ने, छोरी भएर जन्म लिएपछि एक न एक दिन त पराई घर जानै पर्छ। फेरि तपाईँ आफैले नै तपाईँले जुन केटासँग भन्नुहुन्छ म त्यही केटासँग बिहे गर्छु दाइ भनेर वचन दिइसक्नु भएको छ। अब रोएर केही फाइदा छैन। आँसु पुस्नुहोस्, हिँड्नुहोस् न बाहिर, हिँड्नुहोस् न, जाऊ।
नजाने।
त्यसो नभन्नु नानी, सबैजना तपाईँलाई नै कुरेर बस्नुभएको छ बाहिर। आँसु पुस्नुहोस् न, नरुनु, जाऊ हिँड्नुहोस्, नरुनु न।
हिँड्नुहोस्, हिँड्नुहोस् न नानी बाउ, हिँड्नुहोस् न, हिँड्नुहोस्, नरोइकन हिँड्नुहोस्, हिँड्नुहोस्।
मलाई चाहिँ केटी एकदमै मन पर्यो। बाबु तिमीलाई कस्तो लाग्यो?
आजकलको जमानामा हामीलाई मात्रै मन परेर कहाँ हुन्छ र बुवा, केटीलाई पनि त मन पर्नु पर्यो। यदि हजुरको अनुमति पाए भने हामी दुईजना गएर एकान्तमा कुरा गर्न चाहन्छौँ दाइ।
अब जीवन बिताउनु भनेको तपाईँहरूले हो, यसमा मैले कसरी नाइ भन्न सक्छु र? जाऊ बहिनी, एकछिन सल्लाह गर।
मलाई कसले यसरी फसाउन खोजिरहेको छ? हाम्रो घरको लाल पूर्जा खोज्न आउने मान्छे को होला? आखिर मैले राम्रो गर्न खोज्दा खोज्दै पनि सारा गाउँलेहरूले किन मलाई नै दोषी देख्छन्? मैले त आमालाई सकेसम्म राम्रो गर्न खोजिरहेको छु। उहाँको भलोको लागि म हरेक सकारात्मक कुराहरू सोच्छु, तैपनि किन नकारात्मक कुराहरू मात्रै मेरो जीवनमा हाबी हुन्छ? मलाई फसाएर आखिर को चाहिँ खुसी हुन सक्छ र? पीडा बरु मलाई मात्र दिनुहुन्छ भने सबै पीडा मलाई मात्र दिनुहोस्, सहर्ष स्वीकार गर्छु, तर आमालाई भेटाइदिनुहोस् भगवान। आखिर आमा कहाँ हुनुहुन्छ? कसले राखेको होला आमालाई?
बाबु नानी त धेरै समय लाग्यो त।
कुरा गर्दै होला नि, आजभोलिको केटाकेटीले मनको कुरा सबै सेयर गर्ने होला नि त।
हामी दुईटाको मन मिल्यो बुवा, अब हामी एक हुने भयौँ। तर हामी अहिले नै बिहे गर्नलाई हतार गर्दैनौँ। केही समय हामी बोल्छौँ, बुझ्छौँ अनि मात्र बिहे गर्छौँ।
यो आमा मार्ने सन्तान त खुलेआम हिँडिरहेको छ त। बुढीलाई त पुलिसले चौकीमा लगेर थुन्यो, अनि यो बुढोलाई चाहिँ किन यसरी खुलेआम छोडेका होलान्?
त्यही त भने, त्यो बुढी चाहिँ एक्लैलाई त त्यत्रो हिम्मत आएन होला। हिम्मत दिने त यही बुढो जस्तो होला नि। आज यसलाई प्रहरीले छोडेको छ, भोलि यसको हातबाट कुन चाहिँ गाउँले शिकार हुने थाहा छैन।
देवी, जेलबाट छुटेर कसरी आऊ तिमी?
हजुरसँग धेरै टाढा भएर बस्न सक्छु र भागेर आएकी।
भाग्नु अपराध हो देवी। केही समयपछि त म तिमीलाई छुटाइहाल्थेँ नि।
यहाँ अपराध र धर्मको कुनै मूल्य छैन। धर्म कसैले देख्दैनन्। तर कुनै मान्छेको निर्दोषपनको फाइदा उठाएर त्यसलाई अपराधी साबित गराउन हर कोही पछि पर्दैनन्। जेलमा मलाई घुटन हुन्थ्यो बुढा। त्यहाँभित्र जिउँदै मर्नुभन्दा बरु एक पलको लागि भए पनि हजुरको अङ्गालोमा बाँधिएर दुःख भुलाउने मन छ। त्यही भएर यस्तो कदम चाल्नलाई मलाई अलिकति पनि डर लागेन।
देवी, देवी।
आकाश दाई, आकाश दाई, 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 आकाश दाई।
भाइ, त यहाँ अचानक बस्न जा।
दाई, ठुली आमा घरबाट हराउनु भएको र भाउजू जेल पर्नु भएको कुराले साह्रै दुःख लागेको छ। त्यही भएर तपाईँलाई साथ दिन भनेर आएको दाइ म। अहिलेसम्म ठुली आमाको केही पत्ता लागेको छैन है।
अब त मैले हार खाइसकेँ भाइ। न त कुनै आशाको किरण बाँकी छ, न त आमालाई कुनै खोज्ने ठाउँ नै बाँकी छ। त्यसैले जिन्दगी नै रुन भुल्न परेको छ।
भाउजूलाई निर्दोष साबित गर्नको लागि केही प्रमाण भेटिएन दाइ। अनि ठुली आमाको त्यो बर्को ओढेर आउने मान्छे, उसलाई पनि चिन्न सक्नु भएन भाउजूले।
यदि थाहा पाएको भए देवी नभएर त्यो मान्छे जेलमा हुन्थ्यो। तर थाहा छैन त्यो को हो, कहाँबाट आयो, किन आयो र कसले पठायो। यदि सबै कुराको रहस्य खुल्यो भने नि म त्यसलाई त्यत्तिकै सहजै छोड्दिनँ।
ठुली आमालाई खोज्न र देवी भाउजूलाई जेलबाट निकाल्नको लागि म पनि हर प्रयास गर्नेछु दाइ। जबसम्म तपाईँलाई तनावमुक्त गराउँदिनँ तबसम्म म तपाईँको साथ छोड्दिनँ दाइ। ढुक्क हुनुहोस्।
दाइ नमस्कार।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ। मैले एउटा कुरा गर्न हजुरलाई कल गरेको।
कस्तो कुरा हो भन्नुहोस् न।
वास्तवमा मैले तपाईँको बहिनीको मन दुखाउन चाहन्न थिएँ, न त मेरो बुवाको अगाडि तपाईँको नै मन दुखाउन चाहन्थेँ। म त एउटा विवाहित पुरुष हो। सरिता मलाई एकदम सोझी केटी लाग्यो, त्यसैले पछि गएर उसले दुःख पाउनुभन्दा म अहिले नै यो सम्बन्ध जोड्न चाहन्न दाइ। त्यसैले सक्नुहुन्छ भने मलाई माफ गरिदिनु।
सुन्नु न, हजुरले चित्त दुखाउनुहुन्न भनेदेखि म एउटा कुरा भन्छु है।
के कुरा हो भन न।
म अरू कसैलाई मन पराउँछु, त्यसैले बिन्ती छ हजुरले दाइलाई फोन गरेर यो बिहे क्यान्सल भयो भनेर भनिदिनु है। अहिले नै दाइलाई भन्नुभयो भने म माथि दाइले शङ्का गर्नुहुन्छ, त्यही भएर हजुरले पछि मिलाएर कुरा गर्नु है।
हुन्छ, तिमी केही चिन्ता नगर।
बहिनी, सुभाष त अहिलेसम्म आइपुगेन। कतै अस्ति बर्को ओढेर जाने, लाल पूर्जा झिक्न जाने सुभाषै हो भनेर शङ्का त गरेनन् होला नि।
अब अनुहार त देखेको छैनन् भन्दै थियो, अब अनुहार नदेखेपछि कसरी ऊ माथि शङ्का गर्छन्? बेकारमा चिन्ता लिनुहुन्छ हजुर पनि।
अनि अहिलेसम्म केही खबरै गर्दैन त।
अनि गाउँमा मेरो विषयमा के कुरा गर्दैछन्, देवीलाई जेलमा राखेको कुरा के भइरहेको छ, सबै कुरा बुझेर मलाई फोन गरे बाबु भनेको अहिलेसम्म गर्दैन त।
सबै कुरा यत्तिकै बुझिन्छ त। अब लुकेर बुझ्न गएको मान्छे बुझेर खबर गरिहाल्छ नि। ऊ त्यसैको फोन रहेछ, गरौँ कि गरेन त?
गरेन।
हेलो बाबु, कहाँ छस् त? आकाशै घरमा छस् होला नि होइन?
छु आमा, म आकाशकै घरतिर छु। बिस्तारै बिस्तारै सबै कुरा बुझ्दैछु। देवीले मलाई चिनेकै रहेन रहेछ। जबसम्म ठुली आमा र देवीले जसलाई देखेको त्यो मान्छे पत्ता लाग्दैन त्यतिन्जेलसम्म देवी जेलमै सडिरहन्छ।
ल बाबु, आफ्नो राम्रोसँग ख्याल गर। त त्यहाँ कुन उद्देश्यले गएको त्यो उद्देश्य कसैले थाहा पाउनु हुँदैन।
त्यसको तपाईँले केही पनि चिन्ता लिनु पर्दैन आमा, म सबै कुरा सम्हाल्छु। बरु तपाईँ चाहिँ त्यहाँनिर ठुली आमा।
के भयो बाबु, एक्कासी चुप लाएर बसिस् त?
साथी, म तँलाई पछि फोन गर्छु नि है। म अहिले यता दाईको गाउँतिर आएको छु के, यताबाट फर्किने बित्तिकै तँलाई फोन गर्छु है। ल ल साथी, ल ल।
भाइ, बरु यसो गाउँतिर जाउँ, त्यता गयो भने केही माहौलहरू बुझिन्छ।
हुन्छ, जाउँ त।
ल जाउँ।
आकाश दाई, अब यसरी हामी दुवैजना एकैतिर गएर एकतिरको माहौल मात्रै बुझेर हुँदैन, दुईजना दुईतिर खोज्नुपर्छ। यसरी हामीले छिटो पत्ता लगाउन सकिन्छ। यसो गर्नु, तपाईँ यतातिर गएर खोज्नुहोस्, म यतातिर जान्छु।
हुन्छ भाइ, हुन्छ, त्यसो गरौँ।
हुन्छ ल, त्यसो गरौँ।
हेलो बाबु।
आमा, खै ठुली आमालाई फोन दिनुहोस् त।
ए ल ल। ए
अँ भन त बाबु।
योजना अनुसार आकाश दाईलाई मैले घरबाट पठाएको छु। अहिले यो घरमा कोही पनि छैन, म एक्लै छु। भन्नुहोस् त लाल पूर्जा कहाँ छ? म लाल पूर्जा लिएर तुरुन्तै यहाँबाट निस्किहाल्छु।
लाल पूर्जा चाहिँ मैले दराजभित्र राखेको छु। दराजको चाबी चाहिँ मैले दराजको माथि त्यो कपडाले छोपेर राखेको छु कि। त्यो चाबी झिकेर दराज खोल, भेटिहाल्छस् नि। भेटिनस् भने पनि त्यो दराजभित्र सबै ठाउँ खोज न, भेटिहाल्छस् नि। अनि लिएर छिटो आइज।
हुन्छ हुन्छ ठुली आमा, म हेर्छु। ल।
भेटिस् त बाबु?
अँ भेटेँ ठुली आमा।
ए ए।
ल हस्, म अब घर जानुपर्छ। यहाँ बसिराख्नु मेरो लागि उचित हुँदैन।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।